So hello guys, welcome back to another video. अनि तिमीहरूले देख्न सक्छौ होला, क्वालिटी अहिले राम्रो आएको छ होला भिडियोको। मैले आइफोन 14 ल्याएको छु सेकेन्ड ह्यान्ड, अनि त्यही भएर हुन्छ नि, अब भिडियोको क्वालिटी पनि राम्रो आउँछ, I hope. जस यो भिडियोमा चाहिँ हामी केसको बारेमा कुरा गर्छौँ भन्दाखेरि, यो भिडियोमा चाहिँ किन चाहिँ बोल्ड म्यान हुन्छ नि, जो मान्छे बोल्ड छ नि, त्यही मान्छेहरूले कति कामहरू गरेर देखाउँछ भन्ने कुरा भन्ने टपिकमा हामी कुरा गर्छौँ है। मतलब it goes without saying कि जुन मान्छे चाहिँ धेरै बोल्ड छ, जुन मान्छेले चाहिँ धेरै एक्सन लिन्छ, त्यही मान्छेले धेरै रिजल्ट पाउँछ क्या। पोजिटिभ रिजल्ट नै हुनसक्छ, नेगेटिभ रिजल्ट नै हुनसक्छ, होइन? तर नेगेटिभ रिजल्ट भन्नाले हुँदैन क्या। मतलब हुन्छ नि, जे जस्तो भए पनि, नराम्रो रिजल्ट आए पनि, ब्याड रिजल्ट आए पनि, त्यो एक्जामको रिजल्ट होइन कि लाइफमा हुन्छ नि एक्सनहरूको रिजल्टहरू क्या। जस्तो फिडब्याक पाए पनि होइन, त्योबाट केही न केही सिक्न सकिन्छ। त्यही भएर मलाई लाग्दैन कि कुनै कुरा नराम्रो फिडब्याक हो भनेर। जे भए पनि कस्तो चिसो पो लाग्यो क्या मलाई त, नाकै बन्द भयो। जे भए पनि क्या, कतिपय मोमेन्टहरूमा होइन, यो एकदम बोल्ड हुन चाहिँ जरुरी रहेछ क्या। तिमी बोल्ड एक्सन लिने हुन्छ नि, तिमी धेरै ओभर थिङ्क नगर्ने। स्पेसली होइन, अहिलेको जेनेरेसनमा, हाम्रो अहिलेको जेनेरेसनमा हामी एकदम धेरै ओभर थिङ्क गर्छौँ सानो सानो कुरामा के। अनि म अस्ति भर्खर यसो सोच्दै थिएँ क्या, त्यही त हाम्रो जेनेरेसन धेरै अरू कति ओभर थिङ्क गरेर बस्छ, तर हाम्रो बाउ बाजेको पालामा होइन, उनीहरू ओभर थिङ्कै गर्दैनन् थियो क्या, होइन? उनीहरू पुरै तिमीलाई तिम्रो नि बाबाले तिम्रो ममलाई भगाएरै ल्याउनु भयो होला क्या। मेरो बाउले नि, मेरो बाबाले नि मेरो ममलाई भगाएर ल्याउनु भयो। त्यो एकदम ओभर थिङ्क गरेर बसेन क्या, बस्नु भएन क्या। मतलब एक्सन लिनुभयो क्या। मतलब I'm not saying कि होइन, हामीले पनि केटी भगाउनु पर्छ ह्यान त्यान, तिमी पनि केटी भगाऊ यताउति भन्न खोजे होइन है। जस्ट क्या हुन्छ नि, यो केटा मान्छे भनेपछि चाहिँ होइन, you're supposed to be bold क्या। तिमी धेरै त्यो सोचेर बसेर कामै दिँदैन क्या। जे हुन्छ त्यही, आफूलाई जे मन लागेको छ, मतलब हावा तालको कुराहरू होइन कि जे भयो नि, यदि तिमीले केही, if you really want it होइन, if you really desperately want it, if you हुन्छ नि मनबाटै चाहेको कुरा क्या भनी त्यो कुरा प्रति हुन्छ नि एक्सन चाहिँ लिनुपर्ने रहेछ क्या। हुन्छ नि, एक्सन नलिकन चाहिँ केही नै हुँदैन रहेछ क्या, होइन? जति तिमी एक्सन नलिकन एउटै ठाउँमा बस्छौ होइन, एउटै ठाउँमा पुरै ओभर थिङ्क गरेर बस्छौ, पुरै अहिलेको जेनेरेसनको टाइपको हामी जस्तो क्या, त्यो कुरै कुरै वर्कआउट हुँदैन रहेछ क्या। तिमी झन् डिप्रेस हुँदो रहेछ, तिमी झन् मुड नराम्रो हुन्छ, तिम्रो एनर्जी नै नराम्रो हुन्छ क्या। अनि one thing I have noticed होइन, since I came to Japan, अनि त्योभन्दा हल्का अगाडिदेखि नै होइन कि तिमी कस्तो एनर्जी फाल्छौ क्या। मतलब हुन्छ नि, मान्छेहरूले तिम्रो एनर्जी कति चाँडो पिकअप गर्दो रहेछन् क्या। तिमी कस्तो खालको कुन चाहिँ इन्टेन्सनले बोलिरहेको छौ हुन्छ नि, तिम्रो दिमागमा के छ भने, तिमीले सोच्ला कि मेरो दिमागमा भएको कुरा अगाडिको मान्छेलाई प्रोभाब्ली थाहा हुँदैन भनेर सोच्छौ होला होइन। मैले पनि पहिला त्यसरी सोच्थेँ, तर होइन रहेछ क्या, थाहा हुँदो रहेछ क्या। त्यो यदि कुनै मान्छेले नराम्रो सोचिरहेछ, एकदम नेगेटिभ वेमा सोचिरहेछ भने होइन, उसको सानसानो बोलीमा, उसको मुखको फेसको एक्सप्रेसनहरूमा देखिँदो रहेछ क्या उसले नराम्रो। हल्का वाक लिउँ है त, यहाँ अलि हल्ला हुन थाल्यो। म अहिले पार्कमा आएको छु, त्यही भएर यहाँ रुमको तल नै पार्क छ क्या। अनि त्यही भएर यहाँ अहिले धेरै मान्छेहरू आउने टाइम भइसक्यो होइन। त्यही त, मतलब भन्न चाहिँ के खोजिरहेको थिएँ भन्दाखेरि होइन, उनीहरूले तिम्रो बोली कसरी बोल्छौ तिमी हुन्छ नि, कसरी तिमी सानसानो फेसियल एक्सप्रेसनदेखि लिएर सबै कुराले यत्तिकै थाहा पाइहाल्दो रहेछ क्या। मान्छेहरूले एनर्जी पनि सेन्स गर्दो रहेछ क्या। अनि त्यही भएर यदि हामी ओभर थिङ्क गरेर बस्छौँ नि, ओभर थिङ्क गरेर बस्छौँ, के गरेर बस्छौँ ह्यान त्यान भनेर, अनि डिप्रेस हुन्छौँ, अनि माइन्डमै राम्ररी चल्दैन हुन्छ नि। त्यस्तो बेलामा होइन झन् तिमीले आफ्नो पोटेन्सियलै उयो गर्दो रहेछ क्या, रोक्दो रहेछ क्या। त्यसको सट्टा होइन बरु केही गर्न चाहन्छौ भने जुरुक्क उठ्ने, अनि त्यसो फक it भनेर गेट गो क्या, पुरै बोल्ड मुभ क्या।
तिमीले केही चाहेको छ भने त्यो कुरालाई पुरै धेरै ओभर थिङ्क नगरिकन त्यो कुरालाई निरन्तरता हुन्छ नि, एकदम फोकस गरेर त्यसको पछाडि चाहिँ भाग्नुपर्ने रहेछ टाइपको क्या। मतलब I'm not saying कि होइन तिमी हामीले केही कुरा सोच्नै हुन्न भनेर भन्न खोजे होइन है। अभियसली सोच्नुपर्छ होइन, प्लान हुनुपर्छ केही कुरा चाहेको कुरामा होइन। तर धेरै ओभर थिङ्क गर्नु चाहिँ हुँदैन रहेछ क्या। मतलब एकदम बोल्ड हुनुपर्ने रहेछ क्या। हामी एकदम अहिले एकदम मैले भने जस्तो ओभर थिङ्क गर्छौँ होइन, सानसानो कुरामा पुरै यताउति भिडियो बनाउन मन लागेको छ तर मान्छेले के भन्छ भन्नेको डर होइन, अनि साथीहरूले मलाई जिस्काउँछ भन्ने डर, पुरै एक्सपेरिमेन्टै गर्न चाहँदैनौँ क्या। अनि एकदम यो एक्सपेरिमेन्ट गर्न चाहिँ एकदमै जरुरी रहेछ क्या। मतलब अहिले म पुरै भिडियो बनाउँछु यताउति होइन पब्लिकतिर, अनि त्यसपछि मान्छेहरूले के गर्छ के के सोध्छ भन्ने डरले त होइन केही हुँदै हुँदैन क्या। त्यो डराएर कामै छैन हुन्छ नि, अलि हेजिटेट फिल गरेर कामै छैन डराएर भन्दा पनि, किनकि तिमी आफ्नो काम गरिरहेको छौ, त्यो मान्छेहरूले होइन तिमीलाई वियर्ड भने पनि, तिमीलाई जज गरे पनि होइन, त्यो एकैछिनको लागि पनि टिक्दैन क्या। उनीहरूले पछि 5 मिनटमा तिमीलाई बिर्सिन्छ क्या होइन। तिमी सपोज तिमी यस्तो क्यामेरामा बोल्दै भिडियो बनाउँदै हिँडिरहेको छौ होइन, अनि त्यसपछि कुनै स्ट्रेन्जरले तिमीलाई देख्यो अनि त्यसपछि सोच्यो कि ए यो त कस्तो वियर्ड केटा रहेछ भनेर सोच्यो होइन, अनि त्यस्तो सोच्ला तर गेस what क्या, उसले तिमीलाई भेटेको अब पाँच मिनटमै तिमीलाई देख्यो अनि ऊ हिँड्दा हिँड्दै उसले बिर्सिसक्यो क्या तिम्रो बारेमा। हामीले पनि त्यही त हुन्छ नि होइन, कुनै पब्लिकमा नराम्रो अलिकति क्रिन्ज खालको कुरा अरूले गरेको देख्यो भने यसो हेर्दाखेरि चाहिँ नराम्रो सोच्छौँ, ए पुरै हुन्छ नि अलि नराम्रो सोच्छौँ, तर एकैछिनपछि बिर्सिहाल्छौँ कि होइन, आफ्नो काममा फोकस गर्छौँ कि, त्यस्तै टाइपको के। अनि त्यही, अनि साथीहरूले पुरै बिल्ला हान्छ भनेर एक्सपेरिमेन्टै नगर्ने नयाँ नयाँ कुरामा। मतलब म मेरो कुरा गर्नुपर्दा होइन, म अहिले पुरै त्यो फ्यासन कन्टेन्टहरू हाल्न कोसिस गरिरहेको छु क्या, पुरै हुन्छ नि ड्रेसअप हानेर यस्तो जुत्ता देखाएर माथिबाट त्यस्तो गरेर त्यो कन्टेन्ट हालिरहेको छु, त्यस्तो रिल्स बनाइरहेको छु क्या, फ्यासन रिल्स, मेन फ्यासन। अनि कति मेरो साथीहरूले हेर्छ, कतिहरूले पुरै, कतिले लाइक पनि गर्छ, कतिले एकदम त्यो कस्तो वियर्ड नै सोध्छ होला, क्रिन्ज पनि सोध्छ होला क्या। तर you know what, I don't give a damn क्या, मलाई बारै छैन यस्तो कुरा, यस्तो जाबोहरू, यस्तो जाबो कुरामा क्या। मतलब किनकि मलाई थाहा छ कि यदि म एक्सपेरिमेन्ट गर्दिनँ भने, यदि म हुन्छ नि नयाँ नयाँ कुराहरू ट्राई गर्दिनँ भने कुराहरूले होइन भने मैले आफ्नो निस हुन्छ नि, मैले आफ्नो केमा राम्रो रहेछु केमा नराम्रो रहेछु थाहा नै पाउँदिनँ क्या, फिडब्याकै लिन सक्दिनँ। अनि त्यसले गरेर मैले चाहेको कुरा लिनै सक्दिनँ क्या, पाउनै सक्दिनँ। अनि यदि मलाई केही कुरा चाहिएको छ, यदि मलाई केही कुरा गर्न मन छ भने होइन, बरु गरिदिन्छु क्या, गर्ने हो क्या बरु होइन। केही धेरै ओभर थिङ्क नगर्ने हो, गर्ने हो, फकिङ हेल भनेर केही छैन भनेर उठ्ने हो, गरिदिने हो। अनि यस्तै मान्छेहरू चाहिँ सक्सेसफुल हुँदो रहेछ होइन। यस्तै मान्छेहरू चाहिँ जो कि एकदम ओभर थिङ्क गरेर बस्दैन होइन, एकदम एक्सन लिन्छ होइन, यस्तो मान्छेहरू चाहिँ सक्सेसफुल हुँदो रहेछ क्या। मैले कति नोटिस गरिसकेँ कि, मतलब कति मैले अहिलेसम्म कति ठाउँमा काम पनि गरेको छु होइन, यताउति कति चिनेको पनि छु मैले होइन। सबै यो मान्छेहरू जो कि सक्सेसफुल छन् नि, उनीहरूमा चाहिँ यो बोल्डनेस चाहिँ कमन छ क्या। कति यदि 100जना होइन, 100जना नभनौँ, 10जना छ होइन रुममा, अनि 9जनाले नै गर्दैन होइन, कति 8जनाले गर्दैन होइन, अनि एकजनाले चाहिँ गरौँ कि नगरौँ गरेर हेजिटेट गर्छ, अनि बाँकीको 8जना चाहिँ गर्दै गर्दैन होइन, गर्नै चाहँदैन। तर एकजना छ जसले कि एकदम बोल्ड क्या, धेरै हेजिटेट नै गर्दैन, पुरै केही काम गर्न चाहन्छ भने ट्याक्कै गरिदिन्छ भने होइन, त्यो मान्छेले चाहिँ गरेर देखाउँदो रहेछ, त्यो मान्छे चाहिँ सक्सेसफुल हुँदो रहेछ क्या, त्यो मान्छे चाहिँ उँभो लाग्दो रहेछ। तर जो कि एकदम त्यो मिडल ग्राउन्डमा बस्छ नि, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, त्यो त झनै गुवाच हुँदो रहेछ क्या, त्यो यत्तिकै जिन्दगी नै यसरी बित्दो रहेछ क्या। अनि जो कि गर्दै गर्दैन होइन, गर्नै चाहँदैन, उनीहरूलाई त के भन्नु, उनीहरू त गेममा नै छैन कि।
Please don't be in that middle है, मिडल का काइन्ड अफ पोजिसन क्या। मतलब हुन्छ नि, तिमी त्यो बिचको कुरा चाहिँ, बिचको मान्छे चाहिँ नभए क्या। कुनै कुरा गर्न चाहन्छौ भने त्यो कुरा गर नि क्या। मतलब अझ स्पेसली यो जापानमा क्या, यो भिडियो बनाउँदै हिँड्ने यताउतिदेखि लिएर मान्छेहरू एकदम नराम्रो मान्छ, होइन। अनि त्यो त्यहाँ अरू मान्छेहरूलाई पुरै देखाउनु पनि हुन्न क्या। मैले देखाएको पनि छैन क्यामेरामा, होइन, उनीहरूको पर्मिसन बिना, जो कि मलाई लाग्छ एकदम फ्यान्टास्टिक रुल हो क्या। नेपालमा पनि त्यस्तो हुनुपर्ने। तर यही हो क्या कुरा चाहिँ, होइन। एकदम बोल्ड मान्छेहरू नै सक्सेसफुल हुँदो रहेछ क्या। जो चाहिँ तिमी यदि सबै कुरा यत्रो यत्रो डिटेलहरू ओभर थिङ्क गरेर एक्सन लिँदैनौ नि, तब चाहिँ के गर्दो रहेछ भने त्यो हुन्छ नि, अलिकति त्यो स्टिमुलेसन जस्तो मात्रै रहेछ क्या। मतलब आफूलाई लाग्छ कि म एकदम इन्टेलिजेन्ट छु जस्तो लाग्छ, होइन। म एकदम इन्टेलिजेन्ट छु, अरूभन्दा मेरो आइक्यू धेरै छ जस्तो लाग्छ, तर तिमीले रिजल्टै पाउँदैन। तिमीले यत्रो यति इन्टेलिजेन्ट भएको के काम यदि तिमीले एक्सनै लिँदैन भने? तिमीले त झार पनि उखाल्न सक्दैन नि त। त्यही भएर एक्सन चाहिँ लिन एकदम जरुरी नै रहेछ क्या। त्यो हावातालमा त्यो म इन्टेलिजेन्ट छु, म जस्तो स्मार्ट कोही पनि छैन भनेर बस्नुभन्दा के, होइन, बरु एक्सपेरिमेन्ट गर्ने हो नयाँ नयाँ कुरा। तिमीले एक्सपेरिमेन्टै गरेन भने तिमी कुनै कुरामा क्रिएटिभै हुन सक्दैनौ रहेछ क्या। म अहिले एउटा बुक पढ्दैछु मास्ट्री भन्ने। म पहिल्यैदेखि पढेर हो, खास गरी धेरै पढ्दिनँ म, हल्का हल्का पढ्छु, होइन। अनि त्यो बुकमा चाहिँ त्यही हो क्या, क्रिएटिभिटी बढाउन एकदम खुल्ला दिमाग हुनुपर्छ। एक्सपेरिमेन्ट गर्नुबाट डराउनु हुन्न क्या। मान्छेले के सोच्छ ह्यान त्यान, who gives a damn, होइन। यदि तिमी राम्रो पोजिसनमा छौ भने, होइन, सबै मान्छेले तिमीलाई राम्रै नै भन्छ क्या। तिमीलाई पनि थाहा होला, होइन। जो मान्छे चाहिँ धनी छ, त्यो मान्छेको वरिपरि मान्छेहरू पुरै पुरै झिङ्गा गुमा झिङ्गा भन्के जसरी आउँछ क्या, त्यस्तो टाइपको। अनि त्यही भएर it doesn't matter कि, होइन, तिमी कस्तो हुन्छौ सर्ट टर्ममा, हुन्छ नि, उनीहरूको आँखा अगाडि कस्तो हुन्छौ तिमी, कस्तो छौ सर्ट टर्ममा, it doesn't fucking matter क्या। तर लङ टर्ममा यदि तिमी नयाँ नयाँ कुराहरू एक्सपेरिमेन्ट गर्छौ, होइन, एकदम क्रिएटिभ हुन्छौ, बोल्ड मुभहरू लिन्छौ, ओभर थिङ्क गर्दैनौ भने, होइन, यदि तिमी त्यो आफूले सोचेको पोजिसनमा पुग्यौ भने, होइन, त्यही यो सर्ट टर्म मान्छेहरूले हेट गरेको यताउति केही म्याटरै गर्दैन क्या। पछि गएर उनीहरू नै तिम्रो गु चाट्न आउँछ क्या, होइन। यस्तो टाइपको क्या। जुनै मान्छेले पनि एकदम बोल्ड हुनु चाहिँ सिक्नुपर्ने रहेछ कि, होइन। स्पेसल छोरा मान्छे भएपछि त हामी त एकदम बोल्ड क्रिएचरै रहेछ, होइन। एकदम त्यो ओभर थिङ्क सुटै गर्दैन रहेछ है। मतलब म यहाँ आउँदाखेरि, जापानमा आउँदाखेरि, होइन, कति यताउति बुझ्नेदेखि लिएर कामको लागिदेखि लिएर, होइन, सबै कुराहरू पुरै ब्याङ्क अकाउन्टहरू खोल्नेदेखि लिएर सबै कुराहरू कति एकैछिनमा भयो क्या मेरो। आएको आउने हुन्छ नि, सेन्सीले लगाइदिनु भएको काम, होइन, मेरो चिनेको सेन्सीले जे भए नि हुन्छ नि, यताउति ब्याङ्कहरू अकाउन्ट ढिला गरेको भए मैले कामै गर्न पाउँदैन थिएँ क्या। यताउति सबै कुरा, होइन, धेरै ओभर थिङ्क नगरिकन टक टक लेखेर, होइन, यो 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 काम सघाउनु पर्ने रहेछ भनेर गएर सबै सघाएको हो क्या। हुन्छ नि, त्यो पुरै सोचेर ओभर थिङ्क गरेर, ए म नयाँ देशमा आएको छु, नयाँ नयाँ ठाउँमा आएको छु, के गर्ने होला, कसो गर्ने होला भनेर धेरै सोचेर बसेन कि, होइन। अफकोर्स के गर्ने कसो गर्ने भनेर सोचेँ, होइन। त्यही ब्याङ्क अकाउन्ट बनाउने, कार्डहरू बनाउने, जाइरो कार्ड बनाउने, यताउति, होइन, सबै मान्छेहरूसँग बुझ्ने कामको बारेमा यताउति, त्यो टक्क लेखेँ, टक्क या थाहा भयो कि यो गर्नुपर्ने रहेछ। अनि त्यसपछि त्यही कुरामा पुरै डुवेल गरेर बसिनँ क्या। मतलब मैले हिजोदेखि मैले जिम पनि जोइन गरेँ क्या, हुन्छ नि, जिम पनि जोइन गरेँ। रिस्क धेरै लिनुपर्ने रहेछ, होइन। एकदम जिम कहाँ पुगेको थिएँ म, जिम जोइन गरेको छु, होइन, मैले हिजो। मतलब कति केटाहरू पुरै उनीहरूलाई जिम जान मन छ तर पुरै हेजिटेट गर्छ, होइन, पुरै जापानिजमा कन्भर्सेसन गर्न चाहँदैन होला, यताउति अलिकति अक्वर्ड लाग्छ होला। तर फकिङ हेल क्या, तिमी यदि ट्राई नै गरेको छैनौ भने you will never know क्या, के रे कस्तो रहेछ, के कतिको पोसिबिलिटीहरू रहेछ भनेर, अनि ठ्याक्कै मेरो अगाडि ठ्याक्कै नयाँ जिम पनि खोलेको छ, होइन? अनि त्यहीँ गएर पुरै मैले बोल्नु गरेर, यताउति गरेर जोइन गरेको छु। सुरुमा चाहिँ 6 महिनाको नतिरी हुँदैन भन्थ्यो, होइन? अनि त्यसपछि मैले 6 महिनाकै लागि भनेर पैसा जम्मा गरेर खोजेर गएको। अनि पछि गएर 3 महिनाको दिँदा नि हुन्छ अरे। अनि 3 महिनाको गरेको छु, होइन? अनि त्यसपछि त्यही हो, यदि तिमी पुरै ओभर थिङ्क गरेर बस्छौ, यदि तिमीलाई लाग्छ कि ए म सक्दिनँ भनेर गर्छौ, होइन, पुरै एक्सन लिँदैनौ भने, होइन, गेस what क्या, you are gonna left behind क्या, you are gonna be left behind। मतलब तिमी पछि पर्छौ नि के। जो मान्छेले एक्सन लिन्छ, चाँडो फेल भए पनि चाँडो लर्न गर्छ भने त्यो मान्छेको प्रोग्रेस धेरै हुन्छ क्या, होइन? त्यही भएर रिस्क चाहिँ लिनु पऱ्यो क्या। फकिङ रिस्क बिना कामै छैन। झ्याउ झ्याउ पनि हो क्या। तिमीले यदि रिस्कै लिँदैनौ भने त्यो एकदम बोरिङ लाइफ हो जस्तो लाग्छ है मलाई। र म यो रिस्कको बारेमा अर्को भिडियोमा कुरा गर्छु, होइन? म यो रिस्कको बारेमा कुरा गरौँ गरौँ भनेको कहाँबाट कहाँ पुगेँ क्या यो भिडियो। जे भए पनि ठिकै छ अब, ठिकै छ। अब अर्को भिडियोमा गरौँला रिस्कको बारेमा कुरा। मेरो बोली पनि फुटेको छैन आज। राइट।